इराकी सेनासँगको भीषण सङ्घर्षपछि आइएसले रमादी स्थित स्थानीय सरकारको प्रधान कार्यालयमा आफ्नो कालो झण्डा फहराएको थियो। रमादीलाई पूर्ण रूपमा कब्जामा लिएको घोषणा भने आइएसले मस्जिदमा ठूलो लाउड स्पिकर जडान गरी बताएको थियो। गत वर्षदेखि अमेरिकी सहयोगमा इराकी सेनाले आइएस विरुद्ध योजनाबद्ध ढङ्गबाट भीषण कारबाही सुरु गरे यताको यो आइएसको सबैभन्दा ठूलो उपलब्धि हुन सक्ने सञ्चार माध्यमहरूले जनाएका छन्। राजधानी बगदादबाट केवल 100 किलोमिटर मात्र दूरीमा रहेको रमादीमा भएको आइएसको पकडले इराकी एवं अमेरिकी प्रशासनलाई नराम्रो झड्का दिएको विश्लेषकहरूको भनाइ छ। रमादीका एक सुरक्षा अधिकारीले चाहिँ युद्धको समयमा केन्द्रीय सरकारबाट आवश्यक सहयोग नपाएको कारण पछि सर्नु परेको गुनासो गरेका छन्। यसैगरी आइएस लडाकु विरुद्धको कारबाहीको लागि नियुक्त अमेरिकी ब्रिगेडियर जनरल टमस बेल्डीले यो घटनाले आइएसको शक्तिलाई प्रतिनिधित्व नगर्ने भन्दै चाँडै नै आइएसलाई उक्त इलाकाबाट हटाउने बताएका छन्। इराकी प्रधानमन्त्री हेदर अल अबादीले सेनाका अधिकारीहरूसँग भेटवार्ता गरी आइएस विरुद्ध थप प्रभावकारी कारबाही गर्न निर्देशन दिएका छन्। उनले केही महिना यता आइएस इराकमा रणनीतिक रूपमा कमजोर हुँदै गएको दावी गर्दै आइएसको पछिल्लो कदमलाई पनि आफ्ना सुरक्षा फौजले निस्तेज पार्ने दावी गरेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।